डोफेबाट सम्बन्धित इम्प्लोइको लागि UBT EPS Korea exam application form भर्नुहोस् र खल्तीबाट भुक्तानी गर्नुहोस्। फर्म भर्नको लागि eoers.epsnepal.gov.np मा जानुहोस् अनि त्यहाँ रजिस्टर गर्न क्रिएट न्यू अकाउन्टमा क्लिक गर्नुहोस्। आफ्नो पासपोर्ट नम्बर र जन्ममिति हाली रजिस्टर गर्नुहोस्। पासपोर्ट नम्बर प्रमाणित भएपछि अर्को फर्ममा मोबाइल नम्बर, इमेल र पासवर्ड हाल्नुहोस् अनि पासवर्ड पुष्टि गर्नुहोस्। तपाईले आफ्नो रजिस्ट्रेसन फर्म भरेपछि तपाईको मोबाइल नम्बरमा ओटिपी कोड प्राप्त गर्ने हुनेछ। सोही ओटिपी कोड हालेर भेरिफाई गर्नुहोस्। तपाई अब ड्यासबोर्डमा पुग्नुहुनेछ। त्यहाँ EPS topic UBT लेखिएको ठाउँमा एक्जाम एप्लिकेसनको फर्म भर्न अप्लाईमा क्लिक गर्नुहोस्। अप्लाईमा क्लिक गरिसकेपछि फर्ममा विवरणहरू अटोफिल हुनेछ। फिल नभएको विवरणहरू आफै भर्नुहोला र इन्डस्ट्री टाइपमा चाहिँ आफू इन्भल्भ हुन खोज्नु भएको इन्डस्ट्री छनौट गर्नुहोला। साथै युजर म्यानुअलमा गएर फर्म फिल गर्ने प्रक्रिया तपाईले हेर्न पनि सक्नुहुनेछ। आफ्नो पासपोर्ट साइज फोटो र पासपोर्टको अघिल्लो भागको जेपीजी फर्म्याटमा फोटो अपलोड गर्नुहोला। टर्म्स एन्ड कन्डिसनको चेक बक्समा क्लिक गरी फर्ममा सबै भरिसकेपछि प्रिभ्यू बटनमा क्लिक गर्नुपर्नेछ र सबै डिटेल्सहरू पुनः भेरिफाई गर्नुहोस्। त्यसपछि सबै विवरणहरू ठिक भएमा सबमिटमा क्लिक गर्नुहोस्। तपाईको फर्म सफलतापूर्वक सबमिट हुनेछ। अब तपाई पेमेन्ट पेजमा पुग्नुहुनेछ। पेमेन्ट गर्न पे विथ खल्तीमा क्लिक गर्नुहोस् र पेमेन्ट अप्सन मध्येबाट एउटा अप्सन छनौट गर्नुहोस्। यदि खल्ती वालेट छान्नु भएमा आफ्नो खल्ती आइडी र खल्ती पासवर्ड अथवा खल्ती पिन हाली सबमिटमा क्लिक गर्नुहोस्। तपाईको रेजिस्टर्ड खल्ती आइडीमा ओटिपी कोड प्राप्त गर्नुहुनेछ। सोही कोड हाली पेमा ट्याप गरिसकेपछि तपाईको EPS Korea exam application फर्मको पेमेन्ट सफलतापूर्वक हुनेछ। तपाईले आफ्नो एक्जाम एप्लिकेसन चेक गर्नको लागि ड्यासबोर्डमा रहेको एक्जाम एप्लिकेसनमा गई चेक गर्न सक्नुहुनेछ। त्यसैगरी एप्लिकेसन स्वीकृत भइसकेपछि तपाईले एन्ट्रान्स कार्ड आफ्नो विवरण सहित यसरी हेर्न पाउनुहुनेछ। तपाई सोही अर्गनाइजेसन अनुसार आफ्नो बायोमेट्रिकको लागि जानुपर्ने हुनेछ र दिएको परीक्षा केन्द्र र गतेमा गई आफ्नो परीक्षा दिनुपर्ने हुनेछ।